मासिक राशिफल लिएर आउने क्रममा 2081 सालको मङ्सिर महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। आज म कुरा गर्नेछु मेष राशिवाला जातकहरूको। यो मङ्सिर महिनामा मेष राशिवाला जातकको स्वास्थ्य अवस्था कस्तो रहनेछ, प्रेम जीवन कस्तो रहनेछ, दाम्पत्य जीवन कस्तो रहनेछ र पढाइ लेखाइ गरिराख्नुहुने विद्यार्थीहरूको के कस्तो अवस्था रहनेछ, त्यस्तै बिजनेस, व्यापार, करियर कस्तो रहनेछ, यो सबै सबै विषयमा म आज कुरा गर्नेछु र अन्त्यमा म तपाईलाई उपायहरू पनि बताउनेछु। यहाँ चाहिँ मेष राशि चाहिँ मङ्गल चाहिँ नीच अवस्थामा कर्कट राशिमा रहनुभएको अवस्था छ र अलिकति तपाईलाई चाहिँ जुन ऊर्जा साहस हुनुपर्ने हो त्यो साहस ऊर्जा नहुन सक्छ, अलिकति अल्छेपन हुन सक्छ, थोरै फ्रस्ट्रेसन जस्ता समस्याहरू पनि तपाईले खेप्नुपर्ने हुन सक्छ। र तपाईले चाहिँ खानपानमा स्वास्थ्यको कुरा गर्नुपर्दा खानपानमा विशेष ध्यान दिनुहोला। तपाईलाई पेट सम्बन्धी समस्याहरू, ग्यास्ट्रिक सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्। त्यसैले यात्राका क्रममा तपाईले खानपानलाई पनि विशेष ध्यान दिनुपर्ने यहाँ देखिएको छ। त्यस्तै अब शिक्षाको कुरा गरौँ। विद्यार्थीहरूका लागि यो महिना कस्तो रहन्छ भन्दा विद्यार्थीहरूको लागि दोधारपन अथवा कन्फ्युजनको अवस्था देखा पर्न सक्छ, किनभने यहाँ चाहिँ सूर्य चाहिँ तपाईको कमजोर भावमा रहनुभएको छ र सूर्य चाहिँ कमजोर रहनाले तपाईलाई चाहिँ एक किसिमको भय, डर, शङ्का, उपशङ्का, मन एकाग्र नहुने जस्ता समस्याहरू तपाईले खेप्नुपर्ने हुनसक्छ। त्यसैले विद्यार्थीहरूले चाहिँ सूर्यलाई जल चढाउनु आवश्यक छ र आफ्नो मनलाई एकाग्र बनाउन पनि जरुरी छ, जसका लागि तपाईले थोरै योगाहरूका अभ्यासहरू पनि गर्न सक्नुहुनेछ। त्यस्तै अब लागौँ प्रेम जीवन। प्रेम जीवन पनि यहाँ सामान्य देखिएको छ, तर तपाईको आफ्नै कुराले गर्दाखेरि चाहिँ एकअर्कामा मनमुटाव हुन सक्ने, तपाई आफ्नै कुरामा जिद्दीपन देखाइरहने, तपाईकै कारणले चाहिँ अकारणमा नि तपाईहरूको बिचमा चाहिँ खटपट हुने जस्ता समस्याहरू यहाँ देखिन गएको छ। जुन चाहिँ सूर्य ग्रह चाहिँ अलिकति कमजोर हुनाले यस्तो भइरहेको छ। त्यसैले तपाईले चाहिँ मनमुटाव रहने वातावरण चाहिँ नबनाउनु होला। तपाईमा एक किसिमको अहङ्कार, घमण्ड जुन छ त्यो चाहिँ तपाईले विचार गर्नुहोला, त्यसमा चाहिँ तपाईले सजग रहनुहोला, नत्र तपाईको प्रेम जीवन पनि राम्रो रहेको छ। त्यस्तै वैवाहिक जीवन चाहिँ हामी सप्तम भावबाट हेर्ने गर्दछौँ। सप्तम भावको स्वामी शुक्र चाहिँ दशम घरमा गएर बस्नुभएको छ। दशम घर शनि, शनिको घरमा आफ्नै मित्र र मित्रको घरमा रहनु भएको छ। त्यस्तै मङ्गलको दृष्टि पनि तपाईको जुन तपाई नै हो मङ्गल, तपाईको दृष्टि पनि शुक्रमा परेको अवस्था र शुक्रले पनि मङ्गललाई देखिरहेको अवस्था। यस्तो अवस्थामा चाहिँ तपाईहरूको दाम्पत्य जीवन एकदमै राम्रो देखिन्छ, तपाईहरूको वैवाहिक जीवन राम्रो देखिन्छ। एकअर्काको दृष्टि पर्नाले तपाईहरूले कुनै ठुलो निर्णय, राम्रो सकारात्मक निर्णयहरू पनि लिन सक्नुहुनेछ। तपाईहरू बिचमा चाहिँ फ्यामिली प्लानिङहरूका कुराहरू पनि आउन सक्छन्। त्यस्तै तपाईहरूले चाहिँ विचार आदान प्रदान, सकारात्मक कुराहरूमा विचार आदान प्रदानहरू गर्ने हुने त्यस्तो खालको समय देखिएको छ। र जीवनसाथी, तपाईको जीवनसाथीको कुरो गर्नुपर्दा चाहिँ तपाईको जीवनसाथी थोरै व्यस्त रहनु पर्ने जस्तो देखिन्छ, तथापि पनि दाम्पत्य जीवन चाहिँ सुखद र राम्रो नै यहाँ देखिएको छ। अब लागौँ महत्त्वपूर्ण विषयमा भाग्य। भाग्यको स्वामी गुरु चाहिँ तपाईको दोस्रो घरमा गएर बस्नुभएको छ। दोस्रो घर शुक्रको घर भनेपछि अलिकति शत्रुको राशिमा बस्नुभएको छ, तर शत्रुकै राशिमा बसे तापनि गुरुलाई राम्रै मान्न सकिन्छ। तपाईको भाग्यले राम्रै साथ दिनेछ। तपाईको धनको वृद्धि हुने यहाँ देखिएको छ। शुभ कार्य माङ्गलिक कार्यहरू हुने पनि यहाँ देखिएको छ। तपाईको धार्मिक यात्राहरू हुने पनि त्यस्तो खालको यहाँ यो बनेको देखिन्छ। त्यस्तै तपाईले चाहिँ कुनै पनि कार्य गर्दा चाहिँ थोरै सजग भने अवश्य अपनाउनु होला, सचेत रहनु होला, किनभने तपाईको जुन राशि स्वामी हुनुहुन्छ उहाँ चाहिँ शत्रुको घरमा गएर बस्नुभएको छ। त्यसैले कुनै पनि कार्य गर्दाखेरि चाहिँ आफैले डिसिजन लिनुहोला। आफ्नो मनको आफूले जे जति जान्नुभएको छ आफैबाट चाहिँ भरसक पूर्णता दिनुहोला, कामलाई सक्नुहोला। अरूको बहकाउमा, अरूको लयलयमा लागेर चाहिँ कार्यहरू नगर्नुहोला। त्यसो हुँदा चाहिँ तपाईँले राम्ररी आफ्नै स्वविवेकमा चाहिँ इन्भेस्ट गर्नुभयो भने, लगानी गर्नुभयो भने चाहिँ तपाईँलाई प्रतिफल राम्रै हुनेछ। प्रतिफलका लागि त शुक्र पनि शुभ नै हो र पनि अलिकति बहकाउमा लाग्दाखेरि चाहिँ तपाईँलाई समस्याहरू देखा पर्न सक्छन्। त्यसैले आफ्नै दिमागबाट चाहिँ तपाईँले काम गर्नुहोला, अगाडि बढ्नुहोला। त्यस्तै यो महिना चाहिँ तपाईँलाई भौतिक सुख सुविधाहरू पनि प्राप्त हुने देखिएको छ। तपाईँले चाहिँ लामो समयदेखि चाहिँ केही नयाँ चिजहरू लिने सोचिराख्नु भएको थियो, जस्तै घर, जग्गा, गाडी, सुन चाँदी यस्ता केही सामग्रीहरू तपाईँले जोड्न सक्ने यो महिना देखिएको छ। तपाईँले यी सामानहरू, भौतिक सुख सुविधाका सामानहरू तपाईँले यो महिना जोड्न सक्नुहुन्छ, त्यस्तो योग बनेको छ। अब करियरको कुरो गर्नुपर्दा करियरको एकादश भावमा चाहिँ शनि विराजमान हुनुहुन्छ। साँच्ची शनि त अब मार्गी हुनुहुनेछ, मङ्सिरदेखि मार्गी भइसक्नुहुनेछ र मार्गी शनिले चाहिँ अब तपाईँका लागि काम गर्नुहुनेछ, तपाईँलाई प्रोफिट दिनुहुनेछ, तपाईँलाई नाफा दिनुहुनेछ। तपाईँका लागि चाहिँ शनिदेव स्वयं नै काम गर्नुहुने भएकाले यो महिना करियरका लागि लिएर तपाईँलाई राम्रो छ। प्रमोसन त्यस्तो योगहरू थियो भने पनि तपाईँको प्रमोसन हुनेछ र रोकिएका अड्किएका कामहरू जुन कार्यस्थलमा करियरमा थिए त्यो पनि तपाईँले अब चाहिँ पूर्णता हुनेछ। त्यस्तै शुक्रका कारणले चाहिँ एउटा नयाँ बाटोहरू पनि खुल्नेछन्, नयाँ माहौल, नयाँ वातावरणहरू तपाईँका लागि बन्नेछन्, अलिकति रोमान्टिक माहौलहरू पनि तपाईँका लागि बन्नेछन् र कार्यस्थलमा तपाईँसँग राम्रो साथी पनि मिल्नेछन्। यस्तो खालको यहाँ देखिएको छ। तपाईँमा एक किसिमको एनर्जी पनि कार्यस्थल करियरलाई लिएर तपाईँमा एक किसिमको एनर्जी पनि तपाईँमा आउनेछ। तपाईँलाई चाहिँ अलिकति बाणीमा पनि योभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो कुराहरू राख्न नसकिराख्नु भएको अवस्था थियो अथवा तपाईँको कुराहरू चाहिँ लागू नभइरहेका थिए अथवा तपाईँको कुरालाई खासै मान्छेले गम्भीर भएर नलिरहेको अवस्था थियो भने चाहिँ अब यो महिना चाहिँ तपाईँको बाणीमा, तर्कमा वजन हुनेछ। तपाईँको तर्क, कुरा गर्ने क्षमतालाई देखेर मान्छे प्रभावित हुने र आफ्नो करियरमा तपाईँका लागि चाहिँ त्यो एकदम राम्रो अवसर, एकदमै राम्रो हुने देखिन्छ। त्यस्तै तपाईँ अनलाइन कम्प्युटर सम्बन्धी, मार्केटिङ सम्बन्धी यदि काम गरिराख्नु भएको थियो भने पनि यो महिना तपाईँका लागि झनै राम्रो र बेटर हुने देखिएको छ। अब बिजनेसको कुरो गर्नुपर्दा तपाईँ व्यस्त भएर काम गर्नु पर्नेछ बिजनेसमा चाहिँ, तर प्रोफिट चाहिँ ठिकठाक हुनेछ, किनभने बुध चाहिँ अलिकति कमजोर अवस्थामा हुनुहुन्छ। बुध चाहिँ तपाईँको अष्टम भावमा रहेका कारणले गर्दा म अलिकति तपाईँले सोचे जस्तो प्रोफिट नभए पनि तपाईँलाई शुक्रले चाहिँ राम्रै प्रोफिट दिनुहुनेछ र जे जति कामहरू बन्नेछन् ती आउनेछन्, तपाईँले गर्नुहुनेछ अथवा तपाईँको ग्राहकहरू आउनुहुन्छ जति तिनीहरूबाट तपाईँलाई राम्रै प्रोफिट हुने देखिन्छ। डेली इन्कम पनि तपाईँको राम्रै हुनेछ। त्यस्तै वैदेशिक क्षेत्र, विदेश जाने सोच बनाएर बस्नुभएका व्यक्तिहरूका लागि चाहिँ यो महिना राम्रो, शनि पनि मार्गी हुनुभएको अवस्था छ। त्यसो भएका कारणले यो महिना तपाईँ विदेश पनि जान सक्नुहुनेछ। थोरै समस्या त तपाईँको थोरै समस्या त देखा पर्ने नै छ र पनि तपाईँ यो महिना विदेश जान सक्नुहुनेछ। कसै न कसै गरी तपाईँले ती कुराहरू मिलाउनु हुनेछ, मिलेर आउनेछन्। त्यस्तै तपाईँ कुनै पनि प्रमोसन अथवा विदेशमा चाहिँ तपाईँ नयाँ अलिकति राम्रो जस नपाइराख्नु भएको अवस्था थियो भने वैदेशिक रोजगारमै रहेर काम गरिराख्ने तपाईँलाई चाहिँ यो महिना जस मिल्ने र तपाईँको कामको तारिफ हुने र उचित मूल्याङ्कन हुने पनि देखिएको छ। तर तपाईँले उपायहरू भने चाहिँ अवश्य गर्नुहोला। यो महिना चाहिँ अलिक धेरै उपायहरू तपाईँले गर्नुपर्नेछ, किनभने तपाईँको सूर्य पनि अलिकति कमजोर, बुध पनि अलिकति कमजोर र गुरु पनि शत्रुको घरमा विराजमान रहेको अवस्था भएका कारणले गर्दा तपाईँले यो महिना चाहिँ गणेश भगवानको पूजा आराधना गर्नुहोला। मङ्गलबार तपाईँ माछा मासु, लसुन प्याज जस्ता चिजहरू तामसिक भोजनबाट बच्नुहोला र ससाना बच्चाहरूलाई खुसी पार्नका लागि तपाईँले मिठाईहरू ल्याएर दिन सक्नुहुनेछ। आफ्नो पिताजीलाई पनि तपाईँ खुसी पार्न कोसिस गर्नुहोस्, पिताजीलाई उपहार तपाईँले दिन सक्नुहुनेछ। त्यस्तै हनुमान चालिसाको पाठ गर्न नभुल्नुहोला। त्यस्तै कालो रङका कपडाहरू चाहिँ यो भर्सक नलगाउनु होला। सक्नुहुन्छ भने तपाईँ चाहिँ रातो रङको कपडा लगाउनु होला। र मङ्गल पनि तपाईँको निचो अवस्था रहेको कारणले मङ्गलको पनि तपाईँले बीज मन्त्र चाहिँ गर्नुहोला अथवा मङ्गलको तपाईँले गणेश भगवानजीको पूजा आराधना गर्दा पनि सक्नुहुन्छ। यसरी यो महिना तपाईँ चल्नुभयो भने तपाईँका लागि अत्यन्तै उत्तम हुने देखिएको छ। यो हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला र हाम्रो सनातन युट्युब च्यानललाई माया गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।